नमस्ते, म जेनजी प्रतिनिधि। तेरिका, यो आजभोलि अनुहार छोपेको मास्क लगाएको देख्यो भने जेनजी प्रतिनिधि हैरान छ कि। त्योदेखि फेरि यो एउटा भिडियो एकदमै भाइरल भइरहेको छ। त्यो भिडियोमा चाहिँ अब त्यो मास्क लाएर, चस्मा लाएर होइन मान्छेहरू चाहिँ बोलिरहेको जस्तो देखिन्छन्। अनि क्याप्सन चाहिँ कस्तो लेखेको छ भने बालेन शाहले चाहिँ आयोजना गरेको जेनजीको चाहिँ गोप्य बैठक। हामीले यसलाई फ्याक्ट चेक गरी हेऱ्यौँ, तर यो खासमा 7 महिना अगाडिको चाहिँ एउटा भिडियो रहेछ, जुन चाहिँ तपाईँहरूले सुन्नुभयो होला नि। यो किट होइन, उडिसा, भारतको उडिसा राज्यको किट चाहिँ कलेजमा एकजना नेपाली, तपाईँहरूलाई याद होला होइन, एकजना नेपाली विद्यार्थी प्रकृतिले चाहिँ आत्महत्या गरेपछि चाहिँ त्यहाँ एकदम तनावको स्थिति भएको थियो र नेपाली विद्यार्थीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ निकालिएको थियो। अनि ती विद्यार्थीहरूले चाहिँ आयोजना गरेको चाहिँ पत्रकार सम्मेलन थियो कि यो। उनीहरूले चाहिँ कस्तो भने यो चिनिएला भने चिनिएपछि चाहिँ फेरि त्यहाँ कलेजले चाहिँ दुर्व्यवहार गर्ला भनेर यस्तो खालको चाहिँ परिचय नखुलोस् भनेर पत्रकार सम्मेलन गरेको थियो 7 महिना अगाडिको। एकचोटि हेरौँ हल्ला को कोले फैलाइरहेछन् त। सबभन्दा पहिला यहाँ गुरुप्रसाद भट्टराई, जसलाई चाहिँ हाम्रो यो प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ रेलवेको चाहिँ महाप्रबन्धक बनाइएको थियो। त्यसै गरी प्रकाश तुम्बापु लिम्बू होइन, त्यसै गरी पत्रकार सुमन ढुङ्गाना अनि महेश बस्नेतले पनि सेयर गर्नुभएको रहेछ यही हल्ला चाहिँ। यसमा बालेन शाहको संलग्नता नभए पनि सुदन गुरुङको भने यो सिनमा चाहिँ देखिन्छ कि। हामीले चाहिँ यस विषयमा चाहिँ फ्याक्ट चेक गर्ने क्रममा चाहिँ यो विषयको भिडियो खोज्दै जाँदाखेरि हामीले नागरिक पत्र टिभी नामको चाहिँ एउटा युट्युब च्यानलमा चाहिँ एउटा भिडियो हेऱ्यौँ होइन, जसमा चाहिँ पछाडि अहिलेको चर्चामा रहेको चाहिँ हामी नेपाल भन्ने संस्थाका सुदन गुरुङ पनि पछाडि देखिनुहुन्थ्यो होइन। अनि हामीले हामी नेपालकै इन्स्टाग्राम पेजमा गएर हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यही भिडियो भेटियो जुन भाइरल भएको थियो, यो चाहिँ बालेन शाहको गोप्य बैठक जेनजीहरूसँग भनेर।